नमस्कार, म विमल सिटौला। मैले आज तपाईहरुलाई एउटा कथा लिएर उपस्थित भएको छु र यो कथा चाहिँ मैले आफैले लेखेको कथा रहेको छ र आफै वाचन गरेर तपाईहरुलाई सुनाउने जमर्को गर्दैछु। र यो कथाको शीर्षक रहेको छ क्रन्दनपूर्ण सुहागरात। विवाहको पहिलो रात अर्थात् सुहागरात, दिनभरिको वैवाहिक समारोहबाट क्लान्त भएको शरीरलाई अस्वाभाविक निद्रामा पल्टाइएको रात, कुकुरहरू पनि भुक्दा भुक्दै भुक्न छाडेर अल्पशयन गरेको रात, चराचुरुङ्गी पनि हाँगाहुँगीमा गुड टोड्कामा दिनभरिको आफ्नो थकानलाई मेट्दै गरेको रात, पशु चौपाया सधैँ चाहिँ गोठगोठमा बसी बसी निद्रामै ओक्राउँदै गरेको रात, त्यो निर्जन र चकमन्न रात। निमेषभरकै बेहोसीबाट होसमा आउने बित्तिकै मनमायाको तल्लो पेट बेजोडले हुडलिन्छ। अटुट दुख्न थाल्छ उसको पेट असह्य भएर। यही मौकामा मनमाया रमेशलाई अलङ्घ्य आनन्दमा अहनिर्सी पहिलो काम वासनाबाट तृप्त भएकै बखत सुकमोल र सुवासयुक्त बिछ्यौना छाडेर निस्कन्छे सुहाग कक्ष बाहिर। मनमायाले आफ्नो मनको आकाशगंगा जस्तै बाहिरको परित वातावरण तमिस्त्रीपूर्ण देख्छे। अँध्यारो बगरल्ल छरिएर झ्याल ढोका, भर्याङ झस्केलो, आँगन बाटो सबै पुरिएको देख्छे। गहिरो घाखत लागेर खुट्टो खोच्याउँदै हिँड्ने कुनै पशु चौपाया जस्तै ऊ मध्यरातमा अविश्रान्त नभइकन कामयाबी हुन चाहन्छे। तर के यो एकै रातमा सम्भव छ र? मनमाया तत्क्षणको थङ्तिलो अवस्थाबाट मुक्त हुनुभन्दा पनि एकै रात दोस्रो, तेस्रो, चौथो हुँदै जाने आवृत भयङ्कर सम्भोगबाट भयभीत छे। यदि मनमायालाई त्यस रातबाट मोचन मिल्यो भने उसले त्यस रातमा पाएको सफलता जीवनभरिकै कठिन र चुनौतीपूर्ण कार्यमा पाएको सफलता सरह लाग्नेछ। पतिको जहडी कामन्दबाट मोचन पाउन उसले पथ्य समय आजै अहिले त्यही मध्यरात ठहराएकी छे। रमेशको शरीरले झन् मात्तिएर बेहोसी पारामा स्पर्श गर्नुभन्दा पहिल्यै ऊ अनेक ताडन सहेर उठेकी छे। उसको आँखा छलेझैँ गरेर। तर यो त मनमायालाई लागेको जीवनकै फरक तर प्रथम डर न हो। अन्धकारमा निस्रव बनी पाइला चाल्दै गर्दा उसको मनमा काकतालीय एक स्त्री बाणी गुन्जिन्छ। मनमाया, सबै निम्तालुवा समारोहमा आमन्त्रित गुण्डकहरूलाई सुतिरहेकै अवस्थामा आँखा छलेर सुई कुच्चा ठोक, यस्तो अलङ्घ्य आर्ताबाट मुक्त हुन जोगामेसो पहिल्यै हाल त। वास्तवमा ऊ रमेशको फुकापाल विषमभारबाट अमलेख मिलोस् भन्दै छटपटाउँदै फाकटमा विलय हुन चाहन्छे। मध्यरातमा टल्कने किञ्चित असरल्ल छरिएका सोही चिज वा वस्तुहरूले उसको गन्तव्यलाई थोरै भए पनि कान्ति दिन्छन्। तर नयाँ घरमा तत्क्षण कहाँ सजिलो हुन्छ र उसलाई त्यहाँबाट भाग्न। चकमन्न कोठा चोटामा बिस्तारै अन्तर्चक्षु लगाउँदै थरथर कामेका हातले अन्दाजमा पर्खाल छाम्दै ऊ भर्याङमा पुग्छे। त्यस्तो तमोमय रातमा मनमायाको चर्तीकला देखेर रमेश अचम्मित मात्र हुँदैन, ऊ नवविवाहित पत्नीको खोजपूर्ण आत्मा खेवार देखेर गमक्क पनि पर्छ। रमेशले हत्तपत्त भनिहाल्छ, सोधेको भए त भइहाल्थ्यो नि। ऊ नजिकै पुगेर उसलाई शौचालय देखाउँछ। माया झस्किन्छे उसलाई देखेर। ऊ मध्यरातमा तर्सिन्छे उसको हातले फेरि आफ्नो थरथराउँदो कायालाई सम्हालेको देखेर। रमेशले शरीरको कम्पन थाहा पाउँछ कि भन्दै ऊ डराउँछे एकछिन। उसले रमेशको दायाँ हात उसको अङ्गालोबाट झट्कार्छे। फेरि मनमाया प्रतिकथन नगरी उभिन्छे। रमेशले उसलाई हातले डोहोर्याउँदै शौचालय पुर्याउँछ र बत्ती बाल्छ। मनमाया उपरत मुहारका साथ अपृच्छक बनी शौचालयभित्र पस्छे। त्यस रात रमेशको भयङ्कर इसिप्ततालाई मनमायाको शारीरिक उत्तापले खलल पुर्याउँछ। खलल त के भन्नु, रमेश पनि त नवपत्नीसँग सुहागरातमा कहाँ स्थूल भएर बस्न सक्छ र। उसले चालेको हरेक पाइला परपुरुषले आफ्नो अङ्गनालाई गर्ने फुकाफाल कार्य जस्तै न हो। सँगै जिउने र सँगै मर्ने कसम खाएको सम्झँदै उसले पत्नीलाई पछ्याएको न मध्यरातमा उसलाई पनि निद्रा लागेको हुँदै हुँदैन। नव पत्नीको क्रन्दन देखेर, उसको अनाविष्ट अकामन्द शैली देखेर, उसको भयावहता र बेफिक्रिता देखेर, अनाकर्षणता देखेर रमेश उत्तेजित हुँदै मध्यरातमा मनमायाको व्यग्र पर्खाइमा छटपटाइरहन्छ। ऊ उभिएर यता र उता गर्छ, गरिरहन्छ। रमेशको पहिलो गमन अर्धतृप्तिमा त्यत्तिकै सकिन्छ। मनमायाको चिच्याहाटले रमेशभित्र पनि आतेश जाग्छ। यद्यपि सुहागरात भएकोले ऊ पछि हट्न मनै गर्दैन। नवपत्नीको आगमनलाई अटुट कुरिरहन्छ ऊ अँध्यारो प्रय कक्षमा। प्रथमचोटि त मायाको नाउतमेट देखेर सम्हालिन्छ, तर अब त्यो दुरान मनमायाले निपीडन नगरोस् भन्ने चाहन्छ। मधु पवनमा प्लवित भई उभय अमरपुर पुगौँ भन्ने चाहन्छ। सुहागरातमा हर पुरुषले नवप्रणयिनीसँग गर्न सक्ने जुनसुकै काम इसिप्त गरे झैँ ऊ पनि निकै आतुष छ। दुई बसन्त आधा उमेर काट्दा पनि उसको कुनै नरनारीसँग सम्बन्ध नगाँसिनुमा ऊ छक्का पञ्चा गर्न नजान्ने एक सरल र शिष्ट केटो भएको बुझिन्छ। त्यही भएर पनि ऊभित्र कामन्द शैली अस्मेल हुण्डरी बनेर आउँछ। तर यो कुरा मनमायालाई कसरी थाहा होस्? मनमाया धेरै दहकस मान्दै ओछ्यान चढ्छे पुच्छरबाट। ऊ आफ्नो पतिलाई छोएलाजी गरेर लुसुक्क चढ्छे ओछ्यान पनि। ऊ भयभीत भएकी छे, ऊ आक्रान्त भएकी छे रमेशको आवृत झम्टाइबाट। मध्यरातसम्म अर्थात् रातको 1 बजीसम्म मनमायाका आँखा टोलाइरहेकै हुन्छन्। उसले रमेशलाई निहालेर हेर्छे। मनमाया रमेश निदाओस् भन्ने चाहन्छे, तर रमेशलाई ओछ्यानमा चलायमान भइरहेको पाउँछे उसले। उसले आफ्नो शरीरलाई ओछ्यानमा फ्यालिदिन्छे। पहिलाको भन्दा होसियार बनेर निकै शिथिल र मरेको जस्तै हुन्छ उसलाई ओछ्यानमा लवतन्न हुँदा। फेरि अर्कोतिर किशोर अवस्था टेकेपछि मनमाया कुनै परपुरुषसँग सुतेको यो पहिलोचोटि हो। मनमाया सुत्ने बित्तिकै रमेश छटपट छटपट गर्न सुरु गर्छ। एक्कासी रमेशको आविष्ट परिणाम उसको अस्थिर हाततिर देखिन्छ। उसले आफ्नो दायाँ हात सुस्तरी मनमायाको नितम्बमा पुर्याउँछ। मनमाया रमेशको हात बेजोडले झट्कार्छे। मनमाया नराम्रोसँग तर्सन्छे पनि। ऊभित्र झन् त्रासले पिङखेल्न थाल्छ। रमेशको लिँडी ढिपीले उसलाई पलापला जिउँदो बनाइरहन्छ। यस्तो असहनशील र असीमित दुखाइमा मनमायाले छदम गर्दै बरु भनोस् न अब पतिलाई, हजुर मलाई रजस्वला भर्खर भएको छ। फेरि साह्रै लजालु मनमायाले कसरी मिथ्या बोलोस् र त्यस्तो लज्जास्पद कुरो नभ पतिलाई। मनमायाको मनले छदमबेस गर्न पटक्कै मान्दैन। रमेश त्यसपछि मात्रै चकमा पर्छ। ऊ मनमायाको नकार्यताले फचित हुँदै भन्छ, मनमाया तिमी लाज नमान, म पति हुँ तिम्रो। रमेशको अविरल आग्रह उसले सुनिरहेकै हुन्छ, तर तल्लो पेट बेजोडले दुखेर ऊ फेरि पनि फतक्कै हुन्छ। उसले प्रत्युत्तर पनि दिन नसक्ने गरी निर्वाकताको स्थितिमा गुज्रिरहेकी हुन्छ। अँध्यारो प्रणय कक्षमा यदि कुनै आलोक हुन्थ्यो त रमेशले उसको अमर्सी मुहार हेरेर पत्ता लगाउँथ्यो कि मनमाया फिराद गरिरहेकी छे, उसलाई ठुलो आर्तले थिचेको छ वा मनमाया सामान्य अवस्थामा छँदै छैन। मनमायाको अटुट जिउँदोपन र रमेशको ताकछोपले रातको 1 बजिसकेको हुन्छ। यसबीचमा मनमायाले ठुलो तकलिफ सहनु पर्यो। रमेश फेरि जोड गर्छ, मनमाया, ए मनमाया, आज हाम्रो सुहागरात पो त। ऊ बिस्तारै उसका हात उसको बदनतिर पुर्याउँछ, तर रमेशलाई उसका हातले उसको त्यो तुङ्गो स्थान स्पर्श गर्न निकै कठिन पर्छ। मनमायाले आफ्नो शरीरलाई एक बर्कोले बेरिसकेकी हुन्छ। त्यसपछि माथि मुख्य ओढ्ने हुन्छ जुन रमेशसँग ढाकिएको हुन्छ, आफू निश्चिन्त भई निदाउनु अगावै। तथापि ऊ मात्तिएर पत्र पत्र बर्को पन्छाउने चेष्टा गर्छ। जब रमेशभित्रको चाहना सम्हाल्न नसक्ने अवस्था हुँदै कामकललको सुरुवाती अवस्थामा पुग्छ, मनमाया निन्द्राबाट झसङ्ग बिउजन्छे।
बिउजे पश्चात उसले आफ्नो श्रीमानलाई आफूमाथि काम क्रीडाको तर्खरमा देख्छे। बल्ल बल्ल गलेर शिथिल भएको उनको शरीरले त्यो समय एक झमक बेहोसी पारमा निदाउन मात्र के पाएको थियो। श्रीमानको काम बाणले उसलाई बिउझाइहाल्छ। काममोहित श्रीमानलाई उसले आत्तिँदै बल्ल भनिदिन्छ, हजुर आज गाह्रो भएको छ। रमेश फगत एक औल पछि सरे जस्तो मात्र गर्छ। मनमायाको निन्द्राबाट बिउजे लगतै गर्ने निन्द्रालु उच्छ्वासले, मनमायाको लामो समयपछिको निनादीले, तिमीलाई घृणाले छोपेको र नलजाउन यसरी। रमेश रति क्रीडाले आक्रान्त भएर स्नेहरूपी बाण पस्कन्छ। कामतुर हुँदै फेरि कानैमा मुख टसाएर भन्छ, तिमी त मेरो पति भइसकेको छौ हिजोबाट। रमेश फेरि मात्तिन्छ मनमायाको मौनताले। मनमायाको सल्लगभित्र असह्य दुखाइको क्लेद छ भने बाहिर आफ्नो नासमझ पतिको अस्खलित स्थिति। मनमायालाई यस्तो अगम असमञ्जस्य स्थिति आउँछ कि ऊ पतिको जबरजस्त ईशताको इल्जाम थुपार्न पनि सक्दिन। रमेशको गौराङ्गी रमणीको मौनता र निर्भीकताको स्थितिले झन उसको निबिड चाला चुलिँदै जान्छ र यो चालाले मनमाया सायद मरे जस्तै हुन्छ। तत्पश्चात ऊ आफूलाई एकदम निफर र कान्तिताको स्थितिमा पुगेको महसुस गर्न थाल्छ। उसले आफूलाई अस्पतालको शय्यामा रोगसँग पौठेजुरी गरी छटपटाइरहेको स्थितिमा भए जस्तै पाउँछ। आफूलाई उत्खण्डित भएको पाउँछ। आफ्नो सौम्य कुमारीत्वलाई स्खलित भएको पाउँछ। ऊ अपरिमेय दुखाइलाई र बरचोटले आँसुका ढिक्काहरू खसाउन थाल्छ। त्यत्तिखेरै बाँसछ्याङमा चराचुरुङ्गी चाइचाइ र चुइचुइ गर्छन्। भालेहरूले पहिलो डाक छाड्छन्। कुकुरहरू सायद भुके भुके जस्तो पनि सुनिन्छन्। मनमाया गुमज उघार्दै क्षितिजतिर हेर्दै गहिरो उच्छ्वास लिन्छ र भन्छे, बल्ल बिहान भएछ।